सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, एनआरएनएका साथीहरू, आइसिसीका उपाध्यक्ष आदरणीय दाई रबिन शेरचनज्यू, डाक्टर महामहिम दुर्गाबहादुर सुवेदीज्यू लगायत सम्पूर्णलाई हाम्रो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यो 4 घन्टाको हाम्रो बसाइको मलाई के लाग्यो भने सुरु सुरुमा साथीहरू धेरैजना हुनुहुन्थ्यो, धेरै उपस्थिति बाक्लो थियो, तर सबैले उठाएका समस्या एउटै तर प्रस्तुतिकरण अलग लाग्यो मलाई। र उपस्थितिको विषयमा पनि मैले के भन्न चाहन्छु भने एनआरएन जापानले गरेका हरेक कार्यक्रममा तपाईँहरू उपस्थितिको लागि मात्रै उपस्थिति नभइदिनु होला, उपलब्धिको लागि उपस्थिति भइदिनु भयो भने आगामी दिनमा हामीलाई काम गर्न सहज हुनेछ भन्ने मेरो एउटा बुझाइ पनि हो। र यहाँ उठेका धेरै समस्याहरूको कतिपय समाधान भइसकेका पनि छन्, जस्तै कार्यालय सञ्चालन प्रक्रियाका कुराहरू धेरै साथीहरूले उठाउनु भयो। त्यसमा हामीले एउटा कार्यालय सचिव नियुक्ति गरिसकेका छौँ र उहाँ चाहिँ 9 महिनाको 1 तारिकबाट हाम्रो कार्यालयमा हाजिर हुँदै हुनुहुन्छ। र उहाँको स्यालेरीको विषयमा र उहाँलाई हामीले कसरी ल्यायौँ भन्ने विषयमा भोलि फेरि समाजमा प्रश्न उठ्न सक्छ। हामी प्रश्न गर्न धेरै तयार छौँ, तर उत्तर दिने ठाउँमा कम मान्छे मात्रै छौँ। आज पनि समस्या मात्रै धेरै आए, समाधानका उपाय कम आए। मेरो अपेक्षा के थियो भने तपाईँहरूप्रति, जापानका क्रियाशील समाजप्रति मेरो अपेक्षा के थियो भने समाधानका उपायसहित तपाईँहरूले लिएर आउनुहुन्छ होला भनेर मैले सोचेको थिएँ, तर समाधानका उपाय एकदमै कम आए। यो चाहिँ एउटा दुःखद पक्ष पनि हो। यसलाई आगामी दिनमा चाहिँ हामी एनआरएनए जापानले मात्रै अहिले जापानको समुदायलाई हाँक्न सक्दैनौँ। समुदाय ठुलो भइसकेको छ, तपाईँहरू सम्पूर्णको साथ सपोर्टले नै सम्भव हुन्छ। मैले चुनावमा मेरो नारा सम्भव छ भनेर नारा ल्याएको थिएँ, तर त्यो सम्भव चाहिँ तपाईँ हामीले गराउने हो, सुभाष लामिछानेले र एनआरएनए जापानले मात्रै सम्भव छैन। त्यसमा तपाईँहरूको साथ समर्थनको हामीले ठुलो अपेक्षा लिएका छौँ भन्दै कार्यालय सचिवको विषयमा फेरि ब्याक हुन चाहेँ। कार्यालय सचिवको स्यालेरीको लागि हाम्रा कार्य समितिका साथीहरूले महिनाको 3000 लेबी दिने ठाउँमा 5000 दिएर 2000 लेबीले हामीले स्यालेरी दिँदैछौँ। र कार्यालय सचिवको भिजाको कुरा आउँछ, फेरि यही समाजले मलाई प्रश्न उठाउँछ भोलि, त्यसलाई पनि म क्लियर पारिदिन चाहन्छु। मेरो व्यक्तिगत कम्पनीले भिजा लगाइदिएर र मेरो कम्पनीले हाक्केन गरेर एनआरएन जापानमा काम गर्न दिएको छ, यो पनि क्लियर हुनुहोला। पहिल्यै प्रश्न आइसकेका छन् कि भिजा लाउन मिल्छ एनआरएनले मिल्दैन भन्ने कुराहरू पनि आइसकेका छन्, त्यो पनि प्रश्न पार्न चाहेँ। र नेपाल हाउसको विषयमा धेरै साथीहरूले यसलाई कसरी अगाडि लानुहुन्छ भन्नुभएको छ। हामीसँग भिजन छ, नवीन न्युरेज्यूले ल्याउनु भयो, ल्याउँदै गर्दा हामीले धेरै मिटिङहरू गरिसक्यौँ। हामी तपाईँहरूसँग पनि पटक पटक फरक फरक समुदायसँग बसेर यहाँसम्म आइसकेका छौँ। र एनआरएनए जापानको त्यो बेलाको कार्यसमिति निवर्तमान अध्यक्षज्यूको अध्यक्षतामा एउटा व्यवस्थापन समिति गठन हुँदैछ र नवीन न्युरेज्यूको अध्यक्षतामा व्यवस्थापन कमिटीको हामीले लगभग खाका पनि पारिसकेका छौँ। त्यो पनि हामी आगामी दिनमा सार्वजनिक गरेर अगाडि बढ्नेछौँ। र त्यहाँको आर्थिक सङ्कलनको विषयमा मेरो व्यक्तिगत विचार हो, हामी सधैँ स्पोन्सर मागेर अगाडि बढिरहेको हुँदा यो चाहिँ समाजमा अहिले आतङ्क जस्तै भइसक्यो, तपाईँहरूले पनि बुझ्नु भएको छ। र यो स्पोन्सरलाई निमित्यान्न पार्नको लागि मैले नेपाल हाउसको लागि खर्च सङ्कलन गर्न एउटा सोचिरहेको विषय कृष्ण केसीज्यूले उठाउनु भएको थियो, हामी चाहिँ 1000 रुपियाँ दिन रेडी छौँ भन्नुभयो होइन। यो दुःखद पक्ष के छ भने एनआरएन जापानको सदस्यता लिइदिनुहोस् भन्दा 1000 रुपियाँ हामी नै हालेर बनाइदिनु पर्ने अवस्था पनि थियो। त्यति गर्दा 18,000 जनालाई हामीले समेट्न सकेका छौँ भने त्यो नेपाल हाउसमा 1000 रुपियाँ हाल्न 2,50,000 नेपाली रेडी हुनुहुन्न। यो भाषणमा मात्रै सीमित नराखौँ। तर मैले के सोचेको हो भने एकजना नेपालीले दिनको 1 एन एनआरएन जापानलाई दिन सक्नुहुन्छ भने म तपाईँहरूका सम्पूर्ण समस्याको समाधान गरिदिन्छु, जिम्मा लिइदिन्छु। भोलि पार्थिव शरीरलाई नेपाल लाने कुरा, विद्यार्थीले काम नपाउने कुरा र विद्यार्थीका अनेक समस्या, कुकका समस्या सम्पूर्ण समाधान गर्न सक्छु। तपाईँहरूले 1 एन दिन सक्नुहुन्छ? दिनको 1 एन एनआरएन जापानलाई हरेक नेपालीले दिनुहोस्। दिनको 2,50,000 नेपाली हुनुहुन्छ होला, बच्चा बच्चीको छोडिदिएर 2 लाख रुपियाँ आयो भने हामीसँग महिनामा 60 लाख आउँछ। यो अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ तपाईँहरूले सोच्नुहोस्। भोलि यसलाई अगाडि बढाएर जाऊँ। स्पोन्सर चाहिँदैन मलाई नेपाल फेस्टिभल गर्न, नेपाल हाउस बनाउन तपाईँहरूसँग 400 मान 500 मान माग्न आउँदिनँ। एनआरएनको सदस्यमा 1000 रुपियाँ लिँदिनँ म, फ्रीमा।
विद्यार्थीले पाउँदैन, विद्यार्थी बाहेकका सम्पूर्णहरू फ्रीमा एनआरएन जापानको सदस्यता पनि बन्न पाउनुहुन्छ। तर एक एन अभियान चलाउन सकिन्छ भने यसलाई चाहिँ अगाडि लिएर जाऊँ। यदि यो सकिँदैन भने नेपाल हाउस निर्माणको लागि चाहिँ हामीले एउटा धनधान्याञ्चल पर्व टाइपको केही गरेर 5 दिन अर्थात् 7 दिनको समय लिएर अहिले जहाँ हामी नेपाल हाउस बनाउँदैछौँ त्यसमा हामी एउटा कार्यक्रम निकट भविष्यमा 2-3 महिनाको अवधिमै गर्दैछौँ। यसमा तपाईँहरू सम्पूर्णको साथ सपोर्ट को अपेक्षा पनि छ। र अर्को एउटा अत्यन्त गहकिलो विषयवस्तु चाहिँ मैले के उठाउन चाहन्छु भने अघि कतिपय साथीहरूले उठाउनु भयो स्पोन्सरको विषयमा। एनआरएनए जापानलाई रामहरि खपाङ्गीजीले उठाउनु भएको थियो। एनआरएनए जापानलाई स्पोन्सर लिने ठाउँ चाहिँ नबुझिदिनु होला र हामी पनि स्पोन्सर दिने ठाउँमा छैनौँ। समाजले गरेका हरेक पोजिटिभ कार्यक्रममा हाम्रो सहभागिता रहनेछ र स्पोन्सर नदिएर उपस्थित नभएर नरिसाइदिनु होला। किन तिजका कार्यक्रम मलाई लगभग हिजो 56वटा थिए, आज 2टा आए, 58वटा कार्यक्रमको मलाई निमन्त्रणा र त्यसमा आर्थिक सहयोगको पनि भनेर आएको छ। 58वटामा मैले दिन थालेँ भने फेरि म पनि त्यही आर्थिक सहयोग गर्नको लागि म काम गर्न फेरि ब्याक हुनुपर्छ र समाजलाई मैले समय दिन सक्दिनँ। त्यसैले आर्थिक सहयोगको धेरै चाहिँ अपेक्षा नगरिदिनु होला। म समय दिन्छु, तपाईँहरूका विचारलाई अगाडि लिएर जान चाहन्छु, समस्या समाधान गर्न हिँडिरहेको छु, यसमा साथ सपोर्ट गरिदिनु होला र आर्थिक सहयोगको धेरै अपेक्षा पनि नगरिदिनु होला भन्न चाहन्छु। यसले गर्दाखेरि भोलि बिहान चाहिँ हामीले आफ्नो क्षमताभन्दा बढी सहयोग गर्ने साथीभाइहरू पनि हुनुहुन्छ। आफ्नो व्यवहार बिग्रिँदै गर्दा फेरि अर्को समस्या हुन्छ, लेनदेनका कुराहरूका समस्या कति धेरै छन्। र एउटा लेनदेनको विषयमा मैले के भन्न चाहन्छु भने तपाईँहरूले लेनदेन गर्दा एनआरएन जापानलाई कहिले पनि साँची राखेर गर्नु भएको छैन, तर जब पैसा फिर्ता आउँदैन अनि त्यसपछि एनआरएन जापानमा आउनुहुन्छ। यो समस्या यति धेरै छ, यहाँ अरबौँका कुराहरू आएका छन्, करोडौँका कुराहरू आएका छन्। यिनलाई समाधान गर्ने एउटा मात्रै उपाय के हो भने लेनदेनै नगरौँ। जापानमा कसैलाई पनि पैसै चाहिएको छ जस्तो लाग्दैन मलाई। हाम्रो एउटा समस्या के हो भने 20 लाख छ भने 2 करोडको घर आँट्छौँ हामी। 20 लाख सुभाष लामिछाने छ, 20 लाख नवीन न्युरे छ, पहिले उठाउने नाम तयार गरेर अनि त्यसपछि घर किन्न हामी जान्छौँ क्या, अनि बैङ्कबाट कति लिने त्यो प्लानिङ नगरौँ, आफ्नो क्षमता अनुसारको काम गरौँ न। कसैले एउटा साथीले रेस्टुरेन्ट खोल्दैछ भने 2000 मानको आँट्नु भएको छ, खोल्टीमा 200 मान छ, अनि त्यो रेस्टुरेन्ट चलेन भने के गर्ने? पासो लाउनु त भएन। त्यही भएर आफ्नो क्षमता अनुसारको काम आँट्नुहोस्। सबैजना जापान हुनुहुन्छ, सबैले कमाउनु भएको छ, सबैले के अरे आफ्नो नेपालमा परिवार पाल्न सक्ने कमाउनु भएको छ। नकमाउने साथीहरूलाई हामी सहयोग गरौँला, बरु काम लगाइदिने कुराहरूदेखि लिएर हरेक कुराहरूमा हामी साथ सपोर्ट गर्छौँ। तर समाजलाई उत्कृष्ट बनाउनुको लागि सधैँ नेगेटिभ कुराहरू र फेसबुककै समाज पनि गठन नगरौँ। समाज गठन छन् भने सक्रिय भएर एनआरएनएसँग हातेमालो गरेर समाधानका उपाय निकाल्नतिर अगाडि बढौँ भन्न चाहन्छु। र आज धेरै कुरा मलाई अघि हाम्रो सिद्धार्थ श्रेष्ठज्यूले पनि उठाउनु भएको थियो। हामीले विशेषज्ञ समिति बनाउँदै गर्दा, सल्लाहकार समिति बनाउँदै गर्दा चुनावमा सहयोग गरेका साथीहरूलाई ल्याउनु भयो भन्नुभएको छ। र उहाँको कुरालाई पनि मैले के भन्न चाहन्छु भने मलाई चुनावमा सहयोग गरेका साथीहरू धेरै साथीहरू अहिलेको सल्लाहकारमा समावेश पनि हुनुहुन्न। मैले समाजलाई योग्य ठानेका पात्रहरू ल्याएको हो। र एउटा हामीले हाम्रो कार्य समितिले के डिसिजन गर्यो भने कुनै पनि सङ्घ संस्थाको बालवाला अध्यक्षज्यूहरूलाई चाहिँ सल्लाहकारमा अर्थात् मानार्थमा नल्याउने एउटा निर्णय गरेको हुनाले त्यसलाई र निवर्तमान सल्लाहकारज्यूहरूलाई पनि अहिलेको सल्लाहकारमा नियुक्ति गरिएको छैन। त्यसैले चित्त बुझाउनु होला। र हामी सल्लाहकारज्यूहरूलाई के भन्न चाहन्छौँ भने हामी 6 महिनामा एकचोटि सल्लाहकारज्यूहरूसँग र विभिन्न सङ्घ संस्थासँग यस्तै बैठक बस्नेछौँ। त्यसमा तपाईँहरूको उपस्थिति अनिवार्य हुनुपर्नेछ र मानार्थज्यूहरू पनि आउनुपर्नेछ। त्यो बेलामा समस्या मात्रै लिएर नआइदिनु होला, समाधानका उपाय पनि लिएर आउनुहोला। यो समाजलाई समृद्ध गराउने जिम्मा तपाईँहरूको पनि हो, एनआरएनए जापानको मात्रै होइन भन्दै धेरै विषयहरूलाई समेट्न सकिनँ, त्यसमा क्षमा पनि चाहन्छु। यो चाहिँ समयले गर्दा नै मैले समेट्न नसकेका हो। आगामी दिनमा चाहिँ हामीले एनआरएनए जापानको पेजबाट नै आजका सम्पूर्ण समस्याहरूलाई सम्बोधन पनि गर्नेछौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै अन्तिमसम्म बसेर हाम्रा समस्या समाधानका उपायहरू र यो संस्थागत एकता, समृद्धि र सम्भावना भन्ने कुराहरूमा तपाईँहरूका विचार सुनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो धादिङ समाजका अध्यक्षज्यूले हात ठडाउनु भएको छ, उहाँले केही बोल्न खोज्नु भएको छ, कृपया।
एकदम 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 तपाईँले होइन, हामी चाहिँ व्यवस्थापन समिति बनाउँदा तपाईँहरूसँग छलफल गर्छौँ र त्यो व्यवस्थापन समिति बाहेकको अर्को एउटा कुरा के छ भने आजको यो छलफलबाट हामीले एउटा टिम बनाउँदैछौँ, संयन्त्र गठन गर्दैछौँ। त्यसमा चाहिँ हरेक सङ्घ संस्थाका एकजना, तपाईँहरूले सिफारिस गरेको एकजना व्यक्ति राखेर, जापानमा क्रियाशील सङ्घ संस्थाका एकजना व्यक्ति राखेर त्यसमा फोकल पर्सन फिक्स गरेर हामी एमबिसीबाट पनि एकजना कर्मचारी राखेर एउटा संयन्त्र पनि गठन गर्दैछौँ। आगामी दिनमा त्यो संयन्त्रको पनि एउटा जिम्मेवारी हो समाजप्रतिको। र तपाईँले भने जस्तै व्यवस्थापन समिति गठन गर्ने कुरामा हामी तपाईँहरूसँग सल्लाह पनि गर्छौँ भन्दै आजको यस कार्यक्रमलाई यहीँ।
मेरो पनि एउटा अन्तिम, हाम्रो एकाउन्टको एड्रेस मेरो ठाउँबाट अहिले
हस्, दाइले फेसबुकमा पनि हालेको हुनाले त्यसलाई हामीले गहन रूपमा लिएका पनि छौँ र यसलाई हामीले तुरुन्त परिवर्तन गर्नेछौँ भन्दै आजको यो कार्यक्रमलाई फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।